दिदीको पर्वमा जान लागेको टोल नम्बर 8सँग। भुजुङ गाउँको यो भ्यू हेर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूसँग भेट भएका छौँ यहाँ।
नमस्ते साथीहरू, मेरो नाम सोफिया गुरुङ हो। गोरे गुरुङको ब्लगलाई लाइक, सेयर।
सबैजना आउँदैछन्। काम चाहिँ मजाले सुरु भइसकेको छ। खाने पानीको पाइप देखेको हुँदा यहाँ बाटोमा त्यसमा सोलिङ गरेको छु। सर्प है त, आम्मामा ओइ चाहिँ सोलिङ बनाएको छ है त। भुजुङ गाउँको चियाबारी अहिले चाहिँ सबैजना चिया खानको लागि उता गोठतिर जाँदैछ। सबै कुरोका एकैचोटि हुन्छ त नि। चिया प्लस चटपट खानलाई चिया र चिसोहरू पुरा हेर्नु होला, चटपट बाँडफाँड हुँदैछ। भिरमा यसरी खोजिरहेछ, सबैजना खाजा खाँदैछन् है त गाइजहरू। हेर्नु होला मासु भात है त। ल डेन्जर घाम लागिरहेको छ। भुजुङ गाउँको विद्यार्थी भाइ बहिनीहरू है त, आम्मामा बाटो बनाउँदैछ अहिले चाहिँ। ल हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ म दिदीको पर्वमा जान लागेको टोल नम्बर 8सँग। मेरो चाहिँ टोल नम्बर छ है त। र अहिले चाहिँ म टक्क लाएर भुजुङ गाउँको यो भ्यू हेर्दैछौँ, हेर्नु होला। एकदम चाहिँ फाँट यता छ, यता चाहिँ मेन गरी कोयु झर्ना यता खतरा देखिरहेको छ। ल भुजुङ गाउँ। ल आजको भिडियो के के हुन्छ सबै देखाउने प्रयास गर्नेछौँ, हेर्दै गर्नुहोला अन्तिमसम्म। ल यहाँ चाहिँ पुरा विद्यार्थी भाइ बहिनीहरूसँग भेट भएका छौँ यहाँ सबैजना। आमामा सबैले जिस्काउँदैछ है त। ल तयार सोफिया, ल सुरु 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 सिर्जना। ल पता डाँडा के डाँडा? 1 2 3 गो।
नमस्ते साथीहरू, मेरो नाम सोफिया गुरुङ हो। मेरो गाउँको नाम भुजुङ हो। मेरो स्कुलको नाम श्री त्रिभुवन विद्याश्रम सेकेन्डरी स्कुल हो। मेरो क्लासको नाम 6।
ल पन्ध्र।
हेलो।
हेलो। कनि आउ क्यामेरा?
गाइजहरू, हामी चाहिँ स्कुल जाँदैछौँ।
अरू अरू विषय।
सबैजनाले गोरे गुरुङको ब्लगलाई लाइक, सेयर अनि तर सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
ल कडा छन् है कडा। ल आम्मामा। कतै कछर्या? कदर ख्याउने युब द। फुइ। फन तमुल के म। के मन थेला त नि पास्तालाई नि छाइवा। ल स्कुल चाहिँ जे होस् बच्चाहरू चाहिँ आधी घन्टा जति लाग्छ है त, टाढा छ। ल सबैजना जाँदैछन्। न्योनोर यहाँ, न्योनोर यहाँ। ता मिलिन्या। खैदा। खना मिली ब्ल्याट लम्बा। गणेशा।
बिस्तारै सबैजना उकालो चढ्दै यहाँ अब सबैजना जम्मा हुँदैछ। अब काम सुरु हुन्छ होला, हेर्दै गर्नु होला गाइजहरू।
ल गाइजहरू, हाम्रो काम चाहिँ मजाले सुरु भइसकेको छ, हेर्नु होला माथि छ केटाहरू। आज चाहिँ हामी यहाँ पाइप भुजुङ गाउँको खाने पानीको पाइप देखेको हुँदा यहाँ बाटोमा त्यसमा सोलिङ गरेको छु। ल घाम डेन्जर लागिरहेको छ, हेर्नु होला चिया बगान, यता स्कुल छ।
ल गाइजहरू हेर्न सक्नुहुन्छ है त सर्प, यो चाहिँ टोक्ने सर्प हो। काम गर्ने क्रममा भेटिएको सर्प। तपाईँहरू पनि सतर्क भएर काम गर्नुहोला। हेर्न सक्नुहुन्छ यति ठुलो छ है त सर्प चाहिँ। यसलाई चाहिँ हाम्रो गाउँमा तिला फुरी भनिन्छ है त। हेर्न सक्नुहुन्छ यति ठुलो छ है।
ल हेर्नु होला यसरी यहाँ चाहिँ सोलिङ बनाएको छ है त।
ल हेर्न सक्नुहुन्छ काम चाहिँ यसरी चल्दैछ। अब यहाँ चाहिँ चिया खानको लागि उता गोठतिर जान लाग्छन्, हेर्नु होला। ल हेर्न सक्नुहुन्छ भुजुङ्गाको चियाबारी। अहिले चाहिँ सबैजना चिया खानको लागि उता गोठतिर जाँदैछ।
चाचुर वे बाबु हजुर गोरे गुरुङ
के किराना सबैमा
अनि
नभए मुन्ने
खतरा टोया टोयामा मुवा
खान्मे भने फन्छार त म हजा प्रेस आउँदै प्रेस दिसली म यहीँ म।
बलखले बलाखानमै आछ नि म
ल यता हुनुहुन्छ किरण सर। किरण भ्लग अहिले हराए त किन हो? खास कुरो के हो?
खास कुरो यस्तै भयो, नभ्याएर पनि हो अनि
नभ्याएर हो कि के छ प्रब्लम खास किरण भ्लगको?
बोलाइमा पनि अलि प्रब्लम छ।
त्यो त भइहाल्छ नि यार, त्यो सबै कुरो कहाँ एकैचोटि हुन्छ त नि यार किरण सर यार, बिस्तारै हुन्छ, आत्तिनु भएन।
यस्तै आत्तिने
अनि गोरे गुरुङ यहाँ पुरा यो फिल्डमा 10 वर्ष लागिरहेछ नि त यार, आत्तिएको छैन त किरण सर, किन आत्तिरहेछ एक वर्षमा यार?
आत्तिएको होइन नि त, झ्याउ लाग्यो क्या बिस्तारै।
ल ठिक छ, ल अब हामी यहाँ गोठमा चिया खान्छौँ, त्यसपछि आजको काम। आज फर्स्ट टाइम होइन, फर्स्ट टाइम सेकेन्ड टाइम होला टोल नम्बर 8सँग पुरा काम गर्दैछ। ल फेरि यहाँ पुरा चटपट चल्दैछ, फेरि चटपट बनाउँदैछ। फेसिलिटी खतरै रहेछ नि त किरण सर यार। ल हेर्नु होला चटपट, बाप्रे चटपटमा डुब्जिने पनि मैले। ल हेर्नु होला खाजा, यता फेरि चिसो। ल अब यहाँ चिया प्लस चटपट खान लाग्छ त।
फोन यसलाई पेन्डा
ल अब हामी चिया मजाले पिउँछु। हे आमामा चिसो चिसो टन्न रहेछ, यता पनि छ, त्यता कोक छ, हेर्नु होला। सबैजना आउँदैछन्। ल गोठ के के छ गोठमा? ल चिया बनाउँदै रौरी या वे किरण चोर र मात्रै या। ल गाइजहरू हेर्नु होला चटपट, सबैजना यसरी चटपट खाँदैछ है त, खोक्का तरिकाले। ल हेर्नु होला 12 बजीको चिसो चटपट चिया है त मजाले। स्पोन्सर आउँछु म यहाँ खालि ल सायद स्पोन्सर आउने थाहा यो। ल यहाँ चाहिँ पुरा सबैजना चिया र चिसोहरू पुरा हेर्नु होला चटपट बाँडफाँड हुँदैछ। ल आमामा ल गाइजहरू हाम्रो काम चाहिँ अब सुरु। यहाँ तलको चाहिँ सकिसक्यो, फेरि अब यहाँ पनि अप्ठ्यारो रहेछ, त्यही भएर ल अब यहाँ बनाउँछौँ है हामी। चाहिँ फेरि तल ढुङ्गा फोर्दैछौँ। र आमामामा घाम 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 डेन्जर लागिरहेको छ। अहिले हामी यो भिरमा यसरी खोजिरहेछौँ, हेर्नु होला यसरी ओसेर रहेछौँ है ढुङ्गा। घाम डेन्जर लागिरहेको छ। ल गाइजहरू हामी चाहिँ अहिले खाजा खान लाग्छौँ है त। सबैजना हेर्नु होला खाजा खाँदैछन्। ल हेर्नु होला लिएर ल हेर्नु होला सबैजना यसरी खाजा खाँदैछन्।
मैले नि ल घाम डेन्जर लागिरहेको छ, सबैजना खाजा खाँदैछन् है त गाइजहरू, हेर्नु होला यस्तो छ। ल ल गाइजहरू हेर्नु होला खाना पुरा मासु भात है त। ल डेन्जर घाम लागिरहेको छ, शीतलमा बसेर खाइरहेछन् है। ल खाना ल यस्तो छ घाम आम्मामा। ल सबैजना खाँदैछन्। खाजा खाइसकेपछि यहाँ पुनः काम सुरु भइसकेको छ। अब हामी फेरि ढुङ्गा निकाल्छौँ। अझ त्यति धेरै सक्दैन होला, अब यहाँसम्म भनेको छ के अरे, अब कति सक्छ है त। काम सुरु। ल गाइजहरू हेर्न सक्नुहुन्छ भुजुङ गाउँको विद्यार्थी भाइ बहिनीहरू है त। आम्मामा ल खतरा देखिरहेको छ है त। ल आम्मामा कति धेरै हौ। ल आफ्नै धुनमा यसरी आउँदैछन्। बाफ्रे ल खतरा खतरा। ल यहाँ छ फेरि स्कुल, यो लालीगुराँस युवा क्लबको खेल मैदान, यता चियाबारी है त गाइजहरू। ल गाइजहरू अहिले चाहिँ भर्खरै पानी परेर रोकिसकेको अवस्था छ। मौसम निकै खराब हेर्नु होला, यहाँ नजिकको मान्छे पनि देखिरहेको छैन, यस्तो छ हेर्नु होला। खै केही देखिरहेको छैन, यहीँ हो हाम्रो काम गर्ने चाहिँ। ल अब चाहिँ करिब करिब आजको दिन पनि सकिन लाग्छौँ, अब केही समयपछि हामी जान्छौँ होला। ल यस्तै छ काम। ल मौसम यस्तो भइसक्यो अहिले त गाइजहरू, मौसम यस्तो भइसक्यो, मौसमलाई चिन्न गाह्रो छ बर्खामा। ल गाइजहरू पानी परिसकेको अवस्था छ। यहाँ सबैजना अब गाउँ जानको लागि यहाँ सामानहरू मिलाउँदैछ, कोही हिँडिसकेको अवस्था छ। हेर्नु होला मौसम यस्तो छ। अहिले चाहिँ ठ्याक्कै 5:15 भइसकेको छ है त गाइजहरू। ल यहाँको बाटो पनि बनाइसकेछ है त, हेर्नु होला। यहाँ चाहिँ अलिकति अप्ठ्यारो थियो यो बाटो, बाटो बनाउँदैछ अहिले चाहिँ। ल गाइजहरू म चाहिँ गाउँ आइपुगेँ, हेर्नु होला। पानी पर्दा यस्तो देखिन्छ है त भुजुङ गाउँ टक्क लाएर। मिदिम खोला चाहिँ डेन्जर बढिसकेको अवस्था छ। ल यता घिम्चे फाँट, आम्मामा ल खतरै देखिरहेको छ है त। ल मिदिम खोला चाहिँ पुरा बाढी भइरहेको छ, हेर्नु होला। माथि चाहिँ डेन्जर पानी परिरहेको छ। यस्तो छ मौसम। ल यस्तो छ है त गाइजहरू, यस्तो छ भुजुङ गाउँको अहिलेको अवस्था। ल गाइजहरू पानी चाहिँ निरन्तर परिरहेको छ, हेर्नु होला। यस्तो छ मौसम। अब हिजो दुई दिन चाहिँ पानी परेको थिएन, आज चाहिँ बल्ल दिनभरि परेको थिएन, अहिले बेलुकातिर पानी पर्यो। ल आजको भिडियो पनि सघाउन चाहन्छु। आज चाहिँ टक्क लाएर टोल नम्बर 8सँग काम गर्नको लागि गएको थियो दिदीको ठाउँमा, दिदीको पर्मामा। ल अब चाहिँ भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को ब्लगमा भेट्ने बाचासहित बिदा हुन्छु गाइज। Bye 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 bye.